प्रश्न नम्बर 1 मा रहेको छ, सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जेसी फारम्यान, डोब्सन, सेरुड रोल्यान्ड, त्यसै गरी डाक्टर थोमस मिज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सेरउड रोल्यान्ड हुन् है त साथीहरू। कहिले त? 1974मा है त। 1974मा, सन् उन्नाइस सय कति चौरात्तरमा चाहिँ तपाईँको सेरउड के त रोनाल्डले चाहिँ के त सर्वप्रथम ओजोन तह पातलिँदै गएको चाहिँ पत्ता लगाएका थिए भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ओजोन तह पत्ता लगाउने व्यक्ति भनेको चाहिँ फेरि को हुन् त? जेसी फारम्यान हुन् है त साथीहरू। के त ओजोन तह के त ओजोन तह चाहिँ के त पत्ता लगाउने है त। ओजोन तह के त पत्ता लगाउने व्यक्ति भनेका चाहिँ जेसी फारम्यान भनेर बुझ्नु पर्यो। त्यसै गरी ओजोन विनाश दर के त पत्ता लगाउने व्यक्ति भनेको चाहिँ फेरि को हुन् त? को हुन् भन्दा चाहिँ डोब्सन भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ ओजोन दर है त। ओजोन दर के त पत्ता लगाउने, ओजोन दर के त ओजोन विनाश दर के त पत्ता लगाउने व्यक्ति भनेको त डोब्सन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को फेरि के बुझ्नु पर्यो भन्दाखेरि क्लोरोफ्लोरोकार्बन ग्यासको चाहिँ उत्पादन गर्ने व्यक्ति भनेको चाहिँ को हुन् त? डाक्टर थोमस मिज भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको त क्लोरोफ्लोरोकार्बन है त। क्लोरोफ्लोरो के त कार्बन ग्यासको चाहिँ उत्पादन गर्ने व्यक्ति भनेको चाहिँ त को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर थोमस मिज भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई फेरि प्रश्नले के सोधेको छ? सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sherwood Rowland is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, ग्रिन पिस संस्था चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् वातावरण संरक्षण, ध्वनि प्रदूषण, वातावरण, वायु प्रदूषण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन पिस संस्था चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वातावरण संरक्षणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? ग्रिन मफलर है त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ ध्वनि प्रदूषणसँग है त। यो क्वेसन पनि खरिदारलाई सोधेको प्रश्न है त। ग्रिन मफलर चाहिँ के त केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दाखेरि चाहिँ ध्वनि प्रदूषण भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ वातावरणसँग भनेर बुझ्नु पर्यो है त। यो भनेको त एजेन्डा 21 है त। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वातावरण भनेर बुझ्नु पर्यो। त्यसै गरी ग्रिन पिस भन्यो भने के त वातावरण संरक्षण भनेर चाहिँ बुझ्नु पर्यो है त। यो दुईटा कुरामा चाहिँ झुकिनु भएन। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् त? अप्सनमा रहेका छन् 69.4%, 61.16%, 83.6%, 76.2% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 61.16% भनेर चाहिँ बुझ्नु पर्यो है त। 15 देखि 59 वर्ष उमेरका चाहिँ तपाईँको चाहिँ कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 61.16% भनेर बुझ्नु पर्यो। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो 69.4% भनेको चाहिँ के त? यो भनेको चाहिँ महिलाको साक्षरता दर है त। महिलाको साक्षरता दर चाहिँ कति छ? कति भन्दाखेरि चाहिँ 69.4% भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 83.6 भनेको चाहिँ यो भनेको चाहिँ पुरुषको, यो भनेको चाहिँ कसको त? पुरुषको साक्षरता दर भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो 76.2% भनेको के त? यो भनेको तपाईँको चाहिँ 5 वर्ष है त। के त? 5 वर्ष वा सोभन्दा बढी उमेरका चाहिँ के त कुल जनसङ्ख्यामा चाहिँ तपाईँको के त साक्षरता दर चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 76.2% भनेर चाहिँ बुझ्नु पर्यो है त। कति त? 5 वर्ष वा सोभन्दा बढी उमेरका चाहिँ कुल जनसङ्ख्यामा चाहिँ तपाईँको चाहिँ साक्षरता दर कति छ त? कति भन्दाखेरि चाहिँ 76.2% भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेर प्रश्नले यसरी सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 61.16% is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कतिवटा संरक्षित क्षेत्र रहेका छन् त? अप्सनमा रहेका छन् 13वटा, 20वटा, 21वटा, 18वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कतिवटा संरक्षित क्षेत्र चाहिँ रहेका छन् त?
यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 21वटा रहेका छन् है त साथीहरू। कति त? 21वटा रहेका छन् भनेर बुझ्नु पर्यो। योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ 20वटा थिए, योभन्दा पहिला तपाईँको त 20वटा थिए, अहिले एउटा राष्ट्रिय निकुञ्ज थपेर तपाईँको चाहिँ 21वटा भएका छन् है त। अब कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नु पर्यो है त। राष्ट्रिय निकुञ्ज भनेका चाहिँ अहिले कति? 13वटा भन्नु बुझ्नु। पहिला 12वटा थियो, अहिले के त 13वटा, एउटा थपेर चाहिँ अहिले कति 13वटा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्नु पर्यो, संरक्षण क्षेत्र भनेका चाहिँ कतिवटा? 6वटा। संरक्षण क्षेत्र भनेको कति? 6वटा। त्यसै गरी वन्यजन्तु आरक्षण भनेको चाहिँ एउटा भइहाल्यो। अर्को शिकार आरक्षण भनेको कति? एउटा। शिकार आरक्षण भनेको कति? एउटा भनेर बुझ्नु पर्यो। यसरी चाहिँ कति भयो त? 13मा 6 कति भयो? 13मा 6 19 भयो, अनि यो 20 अनि 21, यसरी चाहिँ टोटल कति 21वटा चाहिँ भएका हुन् भनेर चाहिँ बुझ्नु होला है त। पहिला चाहिँ 12वटा चाहिँ राष्ट्रिय निकुञ्ज थिए, पहिला चाहिँ 12वटा कति राष्ट्रिय निकुञ्ज थिए, यतिखेर चाहिँ तपाईँको चाहिँ 20वटा थिए, अहिले तपाईँको चाहिँ एउटा राष्ट्रिय निकुञ्ज थपेर चाहिँ कति भयो त? 21वटा भयो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 रहेको छ, नेपालमा संरक्षित घर्सने जीव चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 26वटा, 14वटा, 9वटा, 3वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा संरक्षित घर्सने जीव चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 3वटा रहेका छन् है त। कति त? 3वटा भनेर चाहिँ बुझ्नु पर्यो। के के हुन् त्यो पनि एकचोटि नाम पनि थाहा राख्नु पर्यो है त। एउटा भनेको चाहिँ अजिङ्गर, एउटा भनेको त अजिङ्गर भनेर बुझ्नु होला। अर्को भनेको त घडियाल के त गुही भन्छ होइन, घडियाल के त गुही भन्छ है त्यसलाई। घडियाल के त, घडियाल के त घडियाल गुही भन्छ, घडियाल गुही भयो यो एउटा, यो दुईटा। त्यसै गरी अर्को तिनवटा भनेको चाहिँ अर्को के भन्छ सुन गोहोरो भन्छ है त, सुन गोहोरो भन्छ। यसलाई के भन्छ त? सुन गोहोरो भन्छ। अर्को भनेको त सुन गोहोरो भन्छ। यसलाई इङ्ग्लिसमा के भन्छ त? यसलाई इङ्ग्लिसमा भनेको चाहिँ गोल्डेन मोनिटर भन्छ है। त्यसलाई के भन्छ इङ्ग्लिसमा? यसलाई गोल्डेन मोनिटर भन्छ। यसलाई इङ्ग्लिसमा के भन्छ त? गोल्डेन मोनिटर भन्छ है त। गोल्डेन मोनिटर भन्छ यसलाई के त? सुन गोहोरोलाई इङ्ग्लिसमा के भन्छ? Golden monitor. यसरी चाहिँ जम्मा 3वटा चाहिँ तपाईँको के त संरक्षित घर्सने जीव चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ अब के बुझ्नु पऱ्यो भन्दाखेरि 26वटा भनेका चाहिँ स्तनधारी म्यामल्स है त। म्यामल्स कतिवटा? म्यामल्स भनेको तपाईँको चाहिँ स्तनधारी भनेको कति? 26वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 14वटा भनेको चाहिँ वन पैदावार है त, 14वटा है त। 14वटा भनेको तपाईँको चाहिँ वन पैदावार भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 9वटा भनेको त, 9वटा भनेको तपाईँको चाहिँ पन्छी है त। 9वटा के त पन्छी भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पऱ्यो है त। ल।